अलिकता हेर्दाखेरि चाहिँ मैले सुरुमै हेर्दाखेरि चाहिँ रविन्द्र ढाँटसँग सक्दैन यसले, यो पहिलेको गेममै नकआउट हुन्छ भनेर सोचेको थिएँ होइन। तर उसले राम्रो खेल्यो त्यो दिन, राम्रो लाग्यो मलाई उसको पनि होइन, किनकि प्रतिस्पर्धा भएर जित गरेको हो नि त, त्यसमा त केही छलकपट छैन। तर उसको पनि पर्फर्मेन्स त ठिक थियो, देखेको डरलाग्दो भइसकेको अवस्था थियो नि त होइन। तर त्यसलाई चाहिँ जे होस् रविन्द्र ढाँटले डिफेन्स राम्रो गरेर चाहिँ त्यसलाई जितमा परिणत गरिदिनु भयो, बडा खुसी लाग्यो उहाँलाई, सल्युट छ।
डिफेन्स राम्रै गरे हो नि त त्यतिखेर। थर्ड राउन्ड जान्छ जस्तो चाहिँ लागेको थिएन तपाईँलाई सेकेन्ड राउन्ड हुँदाखेरि नै?
त्यो फर्स्ट राउन्डमा त डर लागिसकेको थियो, अनि सेकेन्ड राउन्डको जुन उहाँ अनि त्यो देखिसकेपछि त अलिकता अर्कै किसिमको ऊर्जा आइहाल्यो नि, अब त्यो उठ्नै सक्दैन।
सेकेन्ड राउन्ड हुँदा चाहिँ आँट आयो, अलिकति जोस आयो होला तपाईँलाई पनि।
मलाई एउटा कुरा के थाहा छैन, रविन्द्र ढाँटको गेम सर्ट पन्चिङ किकहरू भन्दा पनि उसको लकिङ राम्रो छ क्या। उसले त्यो लकिङ गरिसकेपछि चाहिँ उठ्न नदिन सक्ने अवस्था एकदम त्यो नछोड्ने अवस्था।
उसले नछोड्ने रहेछ ल।
पहिले पनि तपाईँको त्यो भारतमा भएको गेममा पनि त्यो तपाईँले हेर्नुभएको होला, त्यही किसिमको छ क्या।
तर भारतको गेममा अलिकति फरक पृथक थियो नि त्यहाँ। स्टार्टिङमा जुन विपक्षका जो इन्डियाको खेलाडी हुनुहुन्थ्यो उहाँले त पहिला यसको मैं तोडुङ्गा, उसका दिमाग तोडुङ्गा, उसका छोटा मगज तोडुङ्गा भन्ने टाइपको अभिव्यक्तिहरू आइरहेको थियो।
त्यो त रविन्द्र ढाँटले सबै कुरा गरेर देखाइदिइहाल्यो नि होइन, उसले सबै कुरा गरेर चाहिँ के गर्नु पर्दो रहेछ भनेर त उसले भनिहाल्यो नि। एउटा कुरा के भनेको थियो भने मैले उसको एउटा इन्टरभ्यू स्ट्याटस देखेको थिएँ कि उसले इन्डियामा कहाँनिर कुन ठाउँमा गेम हुँदाखेरि त्यतिखेर पनि एकचोटि खेल्नको लागि चाहिँ ऊ भएको थियो अरे, के
नपाएको समथिङ, भागेको भन्ने समथिङ त्यस्तै त्यस्तै के बोलेको थियो।
उसले नराम्रो अभिव्यक्ति त्यहाँ पनि अलिकता मतलब अलिक होच्याएर भनेको अवस्था छ होइन। नेपालीहरूलाई चिन्दैनन् क्या अलिकता विश्व बजारमा। अनि जब नेपालीको हातबाट मुक्का खान्छ नि, जब गोर्खे मुक्का खान्छ नि, त्यसपछि उनीहरूले महसुस गर्छ क्या।
गोर्खे मुक्का,
अहिले त्यही भइरहेको, अरू केही होइन। उसले पनि
गोर्खे मुक्का कस्तो हुन्छ एकचोटि देखाइदिनुहोस् त यहाँ क्यामेरामा। गोर्खे मुक्का
गोर्खे मुक्का कस्तो भन्नु, गोर्खे मुक्का भनेको यही हो,
अलिकति क्यामेरामा लेन्समै देखाइदिनुहोस् न।
गोर्खे मुक्का भनेको यही हो।
गोर्खे मुक्का यो हो।
40% त ढलिसकेको अवस्था थियो नि त।
तर उसले आफूले आफूलाई सम्हालेर फेरि उठेको पनि त देखियो नि त।
त्यही त भयो नि। त्यो जुन सर्ट लागेको थियो त्यो सर्ट पुनः फेरि एक सर्ट त्यहाँ थपिएको, त्यो लडिसकेको अवस्था थियो नि त। त्यतिखेर त्यो लडेर एउटा ढाड समातिसकेको अवस्था छ नि त त्यहाँनिर। त्यतिखेर डर लागिरहेको थियो कि मतलब कति केही हुने हो कि भनेर, किनकि राम्रो मेहनत गरेको मान्छे रविन्द्र ढाँट भनेको होइन। अब आफ्नो देशको सान, आफ्नो देशको गौरवको लागि जुन गेम गरिरहनु भएको छ उहाँले, त्यतिखेर चाहिँ डर लागेको थियो। तर उहाँले एकदम राम्रोसँगले चाहिँ आफूलाई रिकभर गर्नुभयो होइन, र त्यसलाई जितमा बदलिनु भयो, खुसी लाग्यो। गेम हेर्दाखेरि डर लागिसकेको थियो
किन
रविन्द्र ढाँट तपाईँको जुन सर्टहरू लागेको याद गर्नु, त्यो सर्टहरू याद गर्नुभएको थियो, त्यतिखेर डर लागिसकेको थियो कि मान्छेलाई के हुन्छ भने त्यो सर्टमा रिभेन्ज फेरि दोस्रो सर्ट लागेन मात्रै होइन, नभए त्यहाँ एकदम गाह्रो अवस्था थियो।
फर्स्ट राउन्डमा
योहरूलाई सेफ ल्यान्डै छैन मेन कुरा त हेर्नुहोस् है।
हो?
जुन तरिकाले अब हुन त हाम्रो देशै सानो छ, अरूले दिएको भरमा चल्नुपर्ने अवस्था देश छ होइन, अब त्यो धेरै अपेक्षा गर्नुपर्ने ठाउँहरू पनि छैन। तर त्यही पनि गर्नु पर्दाखेरि चाहिँ गर्दाखेरि हुने निकासहरू धेरै छ। त्यो राज्यले चाह्यो भने त्यो गर्नु पनि पर्छ खेलाडीहरूको लागि, किनकि देशको शान, देशको गौरव भन्छन् कलाकार खेलाडीहरू। त्यो अनुसारले उनीहरूलाई चाहिँ गर्नुपर्ने दायित्व चाहिँ राज्यले पनि गर्दै जानुपर्छ। अझै जस उनीहरू उत्साह र जोस जाग्ने कामहरू त राज्यले पनि गर्नुपर्ने हुन्छ। अब जुन किसिमले अरू अरू गेम छ त्यही हिसाबले चाहिँ अब एमएमए गेमलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हो क्या। भोलि गएर अब त्यहाँनिर दुई पैसा आर्थिक पनि हुने देखेपछि त खेलाडीहरू उत्पादन भइहाल्छ नि। दुईजनालाई हेरिसकेको छु मैले सेमिफाइनलको प्लेयरहरू, जुन एउटा तपाईँको जुन उतापट्टि के मोट्रो के नाम समथिङ छ होइन, मैले त्यति नाम चाहिँ
कपाल रातो सेतो सेतो रहेछ उसको,
यो गेम रविन्द्र ढाँटले नै जित्छ।
जित्छ है। तर उसले पनि त अहिलेसम्म गेम नहारेको भन्ने पनि त कुराहरू आइरहेछ गेमहरूमा, हेऱ्यौँ हामीले।
त्यो रविन्द्र ढाँटसँग नपरेर हो, रविन्द्र ढाँटसँग उसको
रविन्द्र ढाँटसँग नपरेर के नेपाल, अब नेपालको छोरो होइन, बझाङको बाघले यसपालि होइन एकै गाँसमा मृगलाई लुचे जस्तो लुच्ने हो त,
यसपालि हलाउँछ होइन। उसको रविन्द्र ढाँटको मेहनत र जुन जागरण छ नि, जुन जोस छ नि, त्यसले पनि के बुझाउँछ भने यो जित्नुपर्ने आवश्यकता पनि हो र नेपाललाई विश्वमा चिनाउनुको लागि रविन्द्र ढाँटले जुन किसिमको अहिले मेहनत र जुन किसिमको सिरिज वाइज प्रगति गरिरहेको छ नि, यो सफलता फेरि पनि पाउँछ उहाँले नि, जित्नुहुन्छ।
सिरिज वाइज भनौँ न, यसपालि पनि जित्नुहुन्छ 100% मेडल नेपालकै भनेर विश्वस्त अहिले
100 मेडल नेपालको भन्ने चाहिँ म दोस्रो लटमा फाइनलको अर्को विपक्षी खेलाडीलाई हेर्छु होइन, तर यो सेमी फाइनल चाहिँ रविन्द्र ढाँटले सफलता हात पार्नुहुन्छ 100%।
100% ठोकुवा तपाईँको रविन्द्र ढाँटले जित्नुहुन्छ यसपालि।
त्यो म चाहन्छु। ठोकुवा क्लियर हान्यो खायो।
ल रविन्द्र ढाँट
सेमी फाइनल रविन्द्र ढाँटले विजय भयो भने बुझ्दा हुन्छ। म मार्सल आर्ट, म सितोरिया गेम खेल्थेँ।
कुन ठाउँमा? बर्दिवासमै कि
म बर्दी ढल्केबर हो हाम्रो खास, ढल्केबर जनकपुर भनौँ न,
जनकपुरै पर्छ त्यता है?
ढल्केबरबाट जनकपुर धनुषा पर्छ नि, बर्दिवास महोत्तरी पऱ्यो, त्यो धनुषा पऱ्यो। अब हामी कहाँ 1-2 किलोमिटरको डिस्टेन्स मात्रै हो, तर भन्नुपर्दाखेरि धनुषा धनुषै हो नि त।
धनुषै हो, ओके। स्याल त धेरै कराउँछ त्यहाँ, हामी पनि गएको थियौँ तपाईँको घरमा कुनै बेला, सरकारकै सुटिङको हो कि।
कराउँछ, स्याल कराउँछ नि त, कराइहाल्छ नि स्यालले, उसको नै अधिकार हो नि त, होइन?
अधिकार हो, अधिकार हो। अहिले जस्तो छ नि, मैले भन्न खोजेको सितोरियामा कति लामो समयदेखि गर्नुभयो कि
होइन, मैले सितोरिया म कति 8 क्लास पढ्दाखेरिदेखि गरेको थिएँ मैले। अनि कन्टिन्युटी भयो, कन्टिन्युटी गरेपछि अब एउटा न एउटा त्यतिखेर गेम के फुटबलहरू यिनीहरू सबै ताइक्वान्डो पनि केही गरे हो, खेलेँ। तर अहिले सितोरियामा चाहिँ बढी बसेर गेम सेम खेल्यो।
ब्ल्याक बेल्टहरू सबै गर्नुभयो त्यो बेला?
मैले ब्ल्याक बेल्ट गरेँ हो। ब्ल्याक बेल्ट गरेर चाहिँ
ब्ल्याक बेल्ट गर्नुभयो। पछि पनि ट्रेनिङहरू गरिराख्नु भएको छ कि के छ अहिले?
होइन, मैले ट्रेनिङ चाहिँ गराएको छुइनँ, तर मेरो साथीहरूले गराइरहनु भएको छ। म कहिलेकाहीँ जोइन हुने कामहरू चाहिँ गर्छु। मेरो गुरु नै हुनुहुन्छ, जस्तो कि हामीले चाहिँ त्यतिखेर टिएच राई, थानेश्वर राई, थानेश्वर गुरुबाट चाहिँ हामी त्यतिखेर प्रसिद्ध भएको हो।
थानेश्वर गुरु।
अनि मेरो उहाँको सेकेन्ड गुरु हुनुहुन्थ्यो हाम्रो दलबहादुर ब्लोन भन्ने गुरु हुनुहुन्छ। उहाँ चाहिँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ। अनि अहिले हामी इभेन्टहरू जस्तो गेमहरू भयो भने चाहिँ अब सहकार्यहरू त्यो गेमबाटै आएको हुनाले चाहिँ त्यो गेम त माया लागिहाल्छ नि अटोमेटिक, होइन?
छोरालाई पनि ब्ल्याक बेल्ट बनाउनु आँट्नु भएको छ अरे भन्ने सुनेको थियो, खेलाइराख्नु भएको छ?
होइन होइन, छैन छैन, मेरो छैन त्यो। अहिले उसले त्यति त्यहाँतिर रुचि गरेन, बिचमा केही गेम खेल्यो होइन, त्यसपछि गएर उसले खासै रुचि नराखिसकेपछि उसको आफ्नै फ्याकल्टीमा गयो।
रुचि, ओके। 2-3 दिन अगाडि मात्रै, के अरे 2-3 दिन पहिला मात्रै चाइनामा भएको गेम रविन्द्र ढाँटको हेर्नुभयो होला यहाँले,
मैले हेरेँ,
कस्तो लाग्यो त्यो गेम हेर्दा, के लाग्यो तपाईँलाई?
मलाई गेम हेर्दाखेरि डर लागिसकेको थियो।
किन
रविन्द्र ढाँट तपाईँको जुन सर्टहरू लागेको याद गर्नु, त्यो सर्टहरू याद गर्नुभएको थियो, त्यतिखेर डर लागिसकेको थियो कि मान्छेलाई के हुन्छ भने त्यो सर्टमा रिभेन्ज फेरि दोस्रो सर्ट लागेन मात्रै होइन, नभए त्यहाँ एकदम गाह्रो अवस्था थियो।
फर्स्ट राउन्डमा त्यो लागेको भए के हुन्थ्यो? लड्ने सक्ने, नकआउट हुने त्यस्तो सम्भावना देखिनु भएको थियो तपाईँले के?
लागेको भएदेखि के थियो भने 40% त ढलिसकेको अवस्था थियो नि त।
तर उसले आफूले आफूलाई सम्हालेर फेरि उठेको पनि त देखियो नि त।
त्यही त भयो नि, त्यो जुन सर्ट लागेको थियो त्यो सर्ट पुनः फेरि एक सर्ट त्यहाँ थपिएको, त्यो लडिसकेको अवस्था थियो नि त। त्यतिखेर त्यो लडेर एउटा ढाँट समातिसकेको अवस्था छ नि त त्यहाँनिर। त्यतिखेर डर लागिरहेको थियो कि मतलब कति केही हुने हो कि भनेर, किनकि राम्रो मेहनत गरेको मान्छे रविन्द्र ढाँट भनेको होइन। अब आफ्नो देशको सान, आफ्नो देशको गौरवको लागि जुन गेम गरिरहनु भएको छ उहाँले, त्यतिखेर चाहिँ डर लागेको थियो। तर उहाँले एकदम राम्रोसँगले चाहिँ आफूलाई रिकभर गर्नुभयो होइन, र त्यसलाई जितमा बदलिनु भयो, खुसी लाग्यो।
सेकेन्ड राउन्डको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सेकेन्ड राउन्डको त अब एक ओरो भयो, उसले त आफ्नो किसिमले त
तर फिलिपिन्सको खेलाडी पनि भयङ्कर दमदार रहेछ नि त पहिला, उसको पनि
नपत्याउँदो अलिकता हेर्दाखेरि चाहिँ मैले सुरुमै हेर्दाखेरि चाहिँ रविन्द्र ढाँटसँग सक्दैन यसले, यो पहिलेको गेममै नकआउट हुन्छ भनेर सोचेको थिएँ होइन। तर उसले राम्रो खेल्यो त्यो दिन, राम्रो लाग्यो मलाई उसको पनि होइन, किनकि प्रतिस्पर्धा भएर जित गरेको हो नि त, त्यसमा त केही छलकपट छैन। तर उसको पनि पर्फर्मेन्स त ठिक थियो, देखेको डरलाग्दो भइसकेको अवस्था थियो नि त होइन। तर त्यसलाई चाहिँ जे होस् रविन्द्र ढाँटले डिफेन्स राम्रो गरेर चाहिँ त्यसलाई जितमा परिणत गरिदिनु भयो, बडा खुसी लाग्यो उहाँलाई, सल्युट छ।
डिफेन्स राम्रै गरे हो नि त त्यतिखेर। थर्ड राउन्ड जान्छ जस्तो चाहिँ लागेको थिएन तपाईँलाई सेकेन्ड राउन्ड हुँदाखेरि नै?
त्यो फर्स्ट राउन्डमा त डर लागिसकेको थियो, अनि सेकेन्ड राउन्डको जुन उहाँ अनि त्यो देखिसकेपछि त अलिकता अर्कै किसिमको ऊर्जा आइहाल्यो नि, अब त्यो उठ्नै सक्दैन।
सेकेन्ड राउन्ड हुँदा चाहिँ आँट आयो, अलिकति जोस आयो होला तपाईँलाई पनि।
मलाई एउटा कुरा के थाहा भने रविन्द्र ढाँटको गेम सर्ट पन्चिङ किकहरू भन्दा पनि उसको लकिङ राम्रो छ क्या। उसले त्यो लकिङ गरिसकेपछि चाहिँ उठ्न नदिन सक्ने अवस्था एकदम त्यो नछोड्ने अवस्था।
उसले नछोड्ने रहेछ ल।
पहिले पनि तपाईँको त्यो भारतमा भएको गेममा पनि त्यो तपाईँले हेर्नुभएको होला, त्यही किसिमको छ क्या।
तर भारतको गेममा अलिकति फरक पृथक थियो नि त्यहाँ। स्टार्टिङमा जुन विपक्षका जो इन्डियाको खेलाडी हुनुहुन्थ्यो उहाँले त पहिला यसको मैं तोडुङ्गा, उसका दिमाग तोडुङ्गा, उसका छोटा मगज तोडुङ्गा भन्ने टाइपको अभिव्यक्तिहरू आइरहेको थियो।
त्यो त रविन्द्र ढाँटले सबै कुरा गरेर देखाइदिइहाल्यो नि होइन। उसले सबै कुरा गरेर चाहिँ के गर्नु पर्दो रहेछ भनेर त उसले भनिहाल्यो नि होइन। जित पनि हासिल गराएर देशलाई एउटा संसारभरि चिनाउने काम पनि गर्यो। आज दोस्रो लडिरहनु भएको छ, आज क्वार्टर फाइनल सिधै सेमी फाइनलको फेरि प्रतिस्पर्धामा हुनुहुन्छ होइन।
अनि अन्तिममा जब विजय हुनुभयो नि उहाँ अस्ति चाइनाको गेममा, जय नेपाल जय हनुमान भन्नुभयो। हनुमानको भक्तले सकेसम्म विवाह गर्दैन भन्ने सुनेको थिएँ कि मैले, हो?
बाल ब्रह्मचारी के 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 भन्छन् होइन, भन्छन् होइन।
ब्रह्मचारी समथिङ के के भन्छ नि,
अब हनुमान फेरि के छ भने हनुमानको भक्त फेरि के हुन्छ भने अब बुझ्न
हनुमानको भक्त जस्तो लाग्यो। रविन्द्र ढाँट भाइ चाहिँ हनुमानको भक्त हो कि जस्तो लाग्यो। हुन त यसलाई गलत अर्थले नलिउँ फेरि।
यो चाहिँ होइन, त्यो गलत अर्थ होइन। उहाँ हनुमानलाई जे होस् मान्नु हुँदो रहेछ भन्ने कुरा त भइहाल्यो होइन। अब हनुमान भक्त मान्ने बित्तिकै बिहे नै ब्रह्मचारी नै बस्नुपर्छ भन्ने त पनि होइन होइन। धर्म त आफ्नो आस्था विश्वासले माग्ने कुराहरू हो होइन। जे होस् जय नेपाल जय हनुमान, उहाँ खेलाडी भएको हुनाले होइन हनुमानसँग शक्ति माग्नु बल माग्नु त स्वाभाविक कुरा
तपाईँले चाहिँ कतिको हनुमानलाई शक्ति माग्नुहुन्छ कहिलेकाहीँ?
होइन, मानिन्छ। मान्छे फेरि यस्तो हो कि मान्छे के चाहिँ धर्म कर्म भनेको मान्छेलाई जतिखेर समस्या पर्छ नि त्यतिखेर बढी मान्छन् है होइन।
हो हो,
तर त्यही पनि म चाहिँ के छ भने धर्म कर्म मान्नुपर्छ होइन। यो हाम्रो रीतिरिवाज भन्ने कुराहरू मानेर आएको कुराहरू मान्दै जानुपर्छ, सकेको गर्नुपर्छ भन्ने कुरा हो, सकेको गर्नुपर्छ भन्ने।
सकेको गर्नुपर्छ। रियल चाहिँ तपाईँको त्यसरी पहिला स्पारिङ हुँदाखेरि, फाइट हुँदाखेरि चाहिँ गेमहरूमा भयो कि भएन? जस्तो जुन प्रकारले हामीले रविन्द्र ढाँटको देख्यौँ नि चाइनामा भएको गेममा, त्यस्तै तपाईँले चाहिँ आफ्नो रियल लाइफमा त्यस्तो फाइट भयो कि भएन? विशेष गरी खेल क्षेत्रमा भनौँ न, स्पारिङमा,
खेलमा भयो होइन। म सितोरिया गेम खेले पनि किक बक्सिङ पनि म खेल्थेँ होइन।
किक बक्सिङ, ओको र किक बक्सिङ सुरु।
ओको र किक बक्सिङ हुन्थ्यो, म किक बक्सिङ पनि खेल्थेँ, ओको पनि खेल्थेँ होइन। म गर्दाखेरि त स्वाभाविक किक बक्सिङ त र अझ त्यही त हो नि गेम
तर अहिले पछिल्लो समयमा होइन, एमएमए जसरी अहिले चर्चाको शिकारमा छ नि, नेपालमा मात्रै नभएर विश्वमा, योभन्दा पहिला तपाईँको बक्सिङ, कराते, तेक्वान्डो, उसु भन्दै अहिले एमएमए, यो जुन एमएमए अहिले यसरी आइरहेको छ कि यति हिट भइरहेको छ, के लाग्छ अबको आगामी दिनहरूमा एमएमएले भयङ्करै मार्केटले जस्तो पनि लागिरहेछ नि?
होइन। अब यस्तो हो, खेलाडीहरूलाई सेफ ल्यान्डै छैन मेन कुरा त हेर्नुहोस् है।
हो
जुन तरिकाले अब हुन त हाम्रो देशै सानो छ, अरूले दिएको भरमा चल्नुपर्ने अवस्था देश छ होइन। अब त्यो धेरै अपेक्षा गर्नुपर्ने ठाउँहरू पनि छैन, तर त्यही पनि गर्नु पर्दाखेरि चाहिँ गर्दाखेरि हुने निकासहरू धेरै छ। त्यो राज्यले चाह्यो भने त्यो गर्नु पनि पर्छ खेलाडीहरूको लागि, किनकि देशको शान देशको गौरव भन्छन् कलाकार खेलाडीहरू। त्यो अनुसारले उनीहरूलाई चाहिँ गर्नुपर्ने दायित्व चाहिँ राज्यले पनि गर्दै जानुपर्छ। अझै जस उनीहरू उत्साह र जोस जाग्ने कामहरू त राज्यले पनि गर्नुपर्ने हुन्छ। अब जुन किसिमले अरू अरू गेम छ त्यही हिसाबले चाहिँ अब एमएमए गेमलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हो क्या। भोलि गएर अब त्यहाँनिर दुई पैसा आर्थिक पनि हुने देखेपछि त खेलाडीहरू उत्पादन भइहाल्छ नि।
हो। अब फाइनल गेम जुन अब अस्ति चाइनामा भयो होइन, त्यही गेमको फाइनल चाहिँ अहिले के अरे सेमी फाइनल कि फाइनल चाहिँ नेक्स्ट सेमी फाइनल चाहिँ के अरे अस्ट्रेलियनको एकजना युवासँग हुँदैछ भन्ने कुरा छ।
सेमिफाइनल
तर अस्ट्रेलियन युवाले अहिलेदेखि नै सामाजिक सञ्जालमा जसरी पहिला इन्डियाको त्यो खेलाडीले रविन्द्र ढाँटलाई दिइराख्नु भएको थियो च्यालेन्ज होइन, त्यसै गरी उहाँले पनि अहिले च्यालेन्ज दिइराख्नु भएको छ होइन। के लाग्छ तपाईँलाई यतिखेर यो च्यालेन्ज हेर्दाखेरि चाहिँ? खेल त झन् रोचक होला जस्तो छ नि यसपालि।
यस्तो अनि उसले एउटा कुरा के भनेको थियो भने, मैले उसको एउटा इन्टरभ्यू स्ट्याटस देखेको थिएँ कि उसले इन्डियामै कहाँनिर कुन ठाउँमा गेम हुँदाखेरि त्यतिखेर पनि एकचोटि खेल्नको लागि चाहिँ ऊ भएको थियो अरे के
नपाएको समथिङ, भागेको भन्ने समथिङ, त्यस्तै त्यस्तै के बोलेको थियो।
उसले नराम्रो अभिव्यक्ति त्यहाँ पनि अलिकता मतलब अलिक होच्याएर भनेको अवस्था छ होइन। नेपालीहरूलाई चिन्दैनन् क्या अलिकता विश्व बजारमा। अनि जब नेपालीको हातबाट मुक्का खान्छ नि, जब गोर्खे मुक्का खान्छ नि, त्यसपछि उनीहरूले महसुस गर्छ क्या।
गोर्खे मुक्का,
अहिले त्यही भइरहेको, अरू केही होइन। उसले पनि
गोर्खे मुक्का कस्तो हुन्छ एकचोटि देखाइदिनुहोस् त यहाँ क्यामेरामा। गोर्खे मुक्का
गोर्खे मुक्का कस्तो भन्नु, गोर्खे मुक्का भनेको यही हो,
अलिकति क्यामेरामा लेन्समै देखाइदिनुहोस् न।
गोर्खे मुक्का भनेको यो हो।
गोर्खे मुक्का यो हो। ल ठिक छ। अब रविन्द्र ढाँटको गेम र यसपालिको यो जुन सेमी फाइनल के होला जस्तो लाग्छ, कसले जित्छ जस्तो तपाईँको अनुमानित के छ यसमा?
होइन। अब मलाई रविन्द्र मेरो अनुमानितमा मैले दुईजनालाई हेरिसकेको छु मैले सेमिफाइनलको प्लेयरहरू, जुन एउटा तपाईँको जुन उतापट्टि के मोट्रो के नाम समथिङ छ होइन, मैले त्यति नाम चाहिँ याद भएन।
कपाल रातो सेतो सेतो रहेछ उसको,
यो गेम रविन्द्र ढाँटले नै जित्छ।
जित्छ है। तर उसले पनि त अहिलेसम्म गेम नहारेको भन्ने पनि त कुराहरू आइरहेछ गेमहरूमा, हेऱ्यौँ हामीले
त्यो रविन्द्र ढाँटसँग नपरेर हो, रविन्द्र ढाँटसँग उसको
रविन्द्र ढाँटसँग नपरेर। के नेपाल, अब नेपालको छोरो होइन, बझाङको बाघले यसपालि होइन एकै गाँसमा मृगलाई लुचे जस्तो लुच्ने होला,
यसपालि हलाउँछ होइन। उसको रविन्द्र ढाँटको मेहनत र जुन जागरण छ नि, जुन जोस छ नि, त्यसले पनि के बुझाउँछ भने यो जित्नुपर्ने आवश्यकता पनि हो र नेपाललाई विश्वमा चिनाउनुको लागि रविन्द्र ढाँटले जुन किसिमको अहिले मेहनत र जुन किसिमको सिटिवाइज प्रगति गरिरहेको छ नि, यो सफलता फेरि पनि पाउँछ उहाँले नि, जित्नुहुन्छ।
सिरिज वाइज भनौँ न, यसपालि पनि जित्नुहुन्छ 100% मेडल नेपालकै भनेर विश्वस्त अहिले
100 मेडल नेपालको भन्ने चाहिँ म दोस्रो लटमा फाइनलको अर्को विपक्षी खेलाडीलाई हेर्छु होइन, तर यो सेमी फाइनल चाहिँ रविन्द्र ढाँटले सफलता हात पार्नुहुन्छ 100%।
100% ठोकुवा तपाईँको रविन्द्र ढाँटले जित्नुहुन्छ यसपालि।
त्यो म ठोकुवा क्लियर हान्यो खायो सेमिफाइनल रविन्द्र ढाँटले विजय भयो भने बुझ्दा हुन्छ।
ल रविन्द्र ढाँट,
मेरो अनुमानित र एनालाइसिसले चाहिँ त्यो एकदम कन्फर्म हो।
तपाईँको एनालाइसिसबाट रविन्द्र ढाँटको भविष्य कस्तो लाग्छ यहाँलाई यो क्षेत्रमा?
हेर्नुहोस्, यो क्षेत्रको भविष्य मैले देखेको अनुसारले व्यक्तिगत उहाँको भविष्य सेफ छ होइन, किनकि अब उहाँले जुन अहिले जुन प्रगति गर्दै गइरहनु भएको छ, जुन इन्डियाबाट उहाँले जुन जित हासिल गरिसकेपछि जुन अहिले अब क्वार्टर फाइनल जुन चाइनामा भएको गेममा पनि उहाँले जितिसक्नुभयो, अब सेमी फाइनलमा भइरहनु भएको छ। उहाँको मिहिनेत मलाई मनपर्छ क्या अरूभन्दा पनि।
है
म त व्यक्तिगत रूपले उहाँलाई चिन्दिनँ होइन, उहाँले पनि चिन्नु होला
होइन, उहाँले चाहिँ उहाँको मेहनत चाहिँ तपाईँलाई मन पर्यो, तपाईँको मेहनत चाहिँ त्यति गर्न सक्नु भएन कि क्या हो यसमा चाहिँ?
होइन। यो त्यतिखेरको अवस्थामा यो अप्सनहरू थिएन नि त होइन।
अप्सन थिएन।
हामी त्यतिखेर गेम खेल्दाखेरि पनि के बुझिरहन्थ्यौँ भने नि, यो हामीले आफ्नो सेफ ल्यान्डिङको लागि गरे हो, आफू सुरक्षित हुनको लागि चाहिँ सेल्फ डिफेन्सको लागि भनेर चाहिँ हामीले यो खेलिरहेछौँ, प्र्याक्टिस गरिरहेछौँ भने त्यति मात्रै कन्सेप्टले चाहिँ हामी अगाडि बढिरहेको हो नि त।
सेल्फ डिफेन्स।
अब यो किनकि खेलाडी बन्दाखेरि चाहिँ खेलाडीमा चाहिँ हुनुपर्ने चाहिँ सबै कुराहरू छैन, खेलाडीको भविष्य डाउनलोड भएको कति देखिरहेको छौँ नि त हामीले।
हो
राज्यबाट कुनै पनि व्यवस्थाहरू छैनन्, ती व्यवस्थाहरू नभइसकेपछि मान्छेहरू के छ भने भोलि एउटा कुरा फ्र्याक्चर एउटा कुरा के भइदियो भने त्यो मान्छे त्यहाँबाट उठ्नु सक्ने अवस्था हुँदैन होइन, त्यस्तो अवस्थाहरू छ।
हो।
तर अहिले यो जुन एमएम गेम जुन यो छ नि, यसबाट त जे छ एउटा पारिश्रमिक त पाइरहेको छ नि त
तर अहिले एमएमएले चाहिँ कस्तो भइदियो भने नेपालमा चाहिँ यस्तो आधिकारिक रहेन रहेछ भन्ने कुराहरू पनि सुनिरहेको छु होइन। तर विदेशमा पहिला नै उहाँले चाहिँ इन्टरनेसनल गेमहरू खेल्नुभयो, उहाँको स्टार्टिङ पिरियड तपाईँलाई थाहा छ कसरी चाहिँ यो क्षेत्रमा आउनुभयो भनेर केही बुझ्नु भएको छ?
होइन। मैले त्यस्तो विधि त बुझेको छैन त। बझाङबाट एउटा
साधारणतः एउटा सामान्य परिवारको
सामान्य परिवारको छोरो होइन, मेहनत गरेर दुःख गरेर चाहिँ होइन त्यो अनुसारले चाहिँ अगाडि बढ्दै आएको भन्ने कुराहरू चाहिँ मैले केही मिडियाहरूबाट चाहिँ मैले र कुनै स्ट्याटसहरूबाट चाहिँ मैले सामाजिक सञ्जालबाट चाहिँ मैले त्यति बुझाएको हो। वास्तविक अरू चाहिँ उहाँको जीवन अहिले त होइन, अब त्यति सबै कुराहरू चाहिँ मलाई थाहा छैन अब त्यो। तर जे भए पनि राम्रो छ, देशको लागि लडिरहनु भएको छ, देशको लागि एउटा पहिचान गराउने काम गरिरहनु भएको छ होइन, त्यसैको लागि उहाँलाई सैल्युट छ अहिले।
भविष्य उहाँको राम्रो छ जस यो क्षेत्रमा। एउटा कुरो तपाईँलाई थाहा छ, हामीले यहाँ काठमाडौँमा कोही मान्छेलाई पिट्यौँ ओऱ्यौँ भन्दा हामीलाई त प्रहरीले लानुहुन्छ, तर यसपालि एउटा के गर्व लाग्छ भने विदेश गएर चाहिँ यत्रो युद्ध जितिसकेपछि नेपाल प्रहरीका प्रशासन होइन उच्च तहका भएका व्यक्तित्वहरूदेखि लिएर सबैजनाले यसपालि रविन्द्र ढाँटलाई बधाई तथा शुभकामना पनि दिनुभएको छ।
हजुर लानुहुन्छ
काठमाडौँ महानगरपालिका भनौँ अथवा देशैभरिबाट के मान्छे कुट्यो भने जित्यो भनेर, जितेको भएर।
मान्छे कुट्यो भनेर ए ठिक छ, ठिक छ, त्यो राम्रो कुरो हो। त्यो उहाँले देशैलाई चिनाउने काम गर्नुभयो नि त होइन। उहाँले आफ्नो पर्सनल्ली आफ्नो व्यावसायिक रूपले खेल्नुभएको गेम पर्सनल्ली व्यक्तिगत उहाँको लागि मात्रै नभएर देशको सानै बढाउने काम गर्नुभएको हुनाले होइन, स्वाभाविक रूपले तपाईँ हामी सबैले सल्युट गर्नुपर्छ उहाँलाई।
अन्त्यमा पनि आइसके होइन, यतिखेर यदि रविन्द्र ढाँट भाइले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई? उहाँले त भिडियो हेर्नु हुँदो रहेछ, सेयर गरिराख्नु हुँदो रहेछ।
ए होइन, बेस्ट अफ लक भन्छु उहाँलाई। तपाईँले जति मिहिनेत गरिरहनु भएको छ, आत्मबल तपाईँ कमजोर नबनाउनुहोस् होइन। तपाईँको हिम्मत र आत्मबलले तपाईँको साथ हो, तपाईँको सहयात्री हो होइन। त्यसैले तपाईँलाई काम गरिरहेको छ, त्यसलाई निरन्तरता दिनुहोस् होइन, त्यही नै तपाईँको सफलता। तपाईँले सेमिफाइनल पूर्ण रूपले विजय हात पार्नुहुन्छ, तपाईँलाई अग्रिम शुभकामना छ।
सेमिफाइनल मात्रै भन्नुभयो नि त तपाईँले।
सेमिफाइनल मैले अघि नै भनिसकेँ नि, मैले उहाँको फाइनलको खेलाडी देखेको छुइनँ नि त।
ए
फाइनल खेलाडी देखिसकेपछि त्यसपछि एनालाइज गर्न सजिलो हुन्छ भन्न खोजेको हो नि त। उहाँको मेहनत अनुसारले चाहिँ मैले फेरि उहाँलाई सेमिफाइनल फाइनल हात पार्नुहुन्न भन्ने होइन, मेरो चाहिँ फेरि त्यो मनसाय होइन नि, फेरि त्यसलाई फेरि त हजुरले त्यसरी नबुझिदिनु होला।
यो अहिले जुन उहाँको प्रतिस्पर्धा
तर मैले जसरी दुईवटा खेलाडीहरू देख्दाखेरि म चाहिँ हुन्छ नि एनालाइज गर्ने, कसले चाहिँ अब बाजी हात पार्न सक्छन् भन्ने विषयको विषयमा कुरा गरेको। मेरो त उहाँलाई शुभकामना के छ भने उहाँले फाइनल जितेर
देशको झन्डा
देशको झन्डा फहराएर फेरि पनि जय नेपाल जय हनुमानको नारा लगाउँदै होइन नेपालको झन्डा फहराउने काम गर्नुहोस्, तपाईँलाई एयरपोर्टमा स्वागत छ भन्न चाहन्छु।
भनेको सुन्न चाहनुहुन्छ, स्वागत पनि गर्न चाहनुहुन्छ।
ल, नगर्ने त कुरै हुँदैन
कतै अब तपाईँको उमेरको हिसाबले त रविन्द्र भाइ त होइन भाइ नै हुनुहुन्छ, कतै उपहार स्वरूप बुहारी पो खोजिदिनुहुन्छ क्या तपाईँले त?
होइन। अब यो विषयहरू फेरि अहिले के छ भने अब उहाँको चोइस भनेको उहाँको चोइस हुन्छ होइन। अब उहाँको चोइस हाम्रो त मिल्दैन कुराहरू होइन।
होइन, एउटा कुरो हो, रमाइलो कुरो पनि गरौँ भनेर।
होइन, उहाँले मलाई लाग्छ उहाँले आफैले खोज्नुपर्छ जहाँसम्म यस्तो कुराहरू यो प्रश्न कुरा।
तपाईँलाई जस्तो उहाँको प्रतिद्वन्द्वी जो हुनुहुन्छ नि अस्ट्रेलियाको, उहाँको गेम हेर्नु भएको छ?
मैले गेम नहेर्दै पनि उसको अनुहारै हेर्दाखेरि यसले गेम जित्दैन जस्तो लाग्छ।
उहाँको अनुहार चाहिँ के देख्नुभयो खास? उहाँको अनुहार चाहिँ
होइन, मलाई मेरो म भित्री व्यक्तिगत रूपले चाहिँ के छ भने उहाँको अनुहार हेर्दा नै यसले गेम जित्दैन जस्तो लाग्छ क्या।
अनुहारमै लेखेको जस्तो देखियो है।
त्यस्तो देख्यो, छर्लङ्गै देखिरहेको जस्तो लाग्छ कि यो उहाँलाई हेर्दाखेरि चाहिँ जस्तो रविन्द्र ढाँटले यसलाई पनि त्यो धोबी नै हान्छ जस्तो मलाई चाहिँ लाग्छ।
भनेको अब अस्ट्रेलियन खेलाडीले धोबी कुटाइ खानलाई तयारी भए हुन्छ होइन?
तयारी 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 100% हो त्यसको।
ल, लामो कुराकानी भयो, छोटो कुराकानी गर्ने भन्दा भन्दै देव सर होइन, लामो समयपछि भेटघाट भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जे कामको लागि आउनु भएको थियो सफल होस्, शुभकामना छ तपाईँले। अन्त्यमा जाँदा जाँदै दर्शकलाई के भन्न चाहनुहुन्छ
म दर्शकलाई त म के भन्न चाहन्छु भने होइन, अब फेरि पनि अब कलाकारिता क्षेत्रमा जोडिएको हुनाले त सुरज सर पनि कलाकारी क्षेत्रबाटै आउनुभएको हुनाले पहिलो प्रथम उहाँले अघि सानो कुरो अलि छुटाउनु भयो जस्तो लाग्यो मलाई।
भन्नु न, भन्नु न, भन्नु न।
उहाँ टपिस उठाएर चाहिँ उठ्नुभएको थियो। यो केही दिन अगाडि, केही हप्ता अगाडि चाहिँ कलाकारसँग चुनाव भएको थियो होइन।
ए अँ
कलाकारसँग चुनाव हुँदैखेरिको अवस्थामा हामीले प्यानलगत हिसाबले जहिले पनि चुनावमा जाने काम गर्छौँ होइन। भोट माग्ने बेलामा चाहिँ म एउटा भोट भनेर माग्छौँ होइन। अब चाहिँ कलाकारसँग चुनाव हुँदाखेरि चाहिँ यो प्यानल नराखिकन चुनाव गर्नुपर्ने वातावरण चाहिँ देखिएको। त्यो प्यानल भन्नाले जस्तो कि त्यहाँनिर उत्तम केसी प्यानल, समीर श्रेष्ठ, सबिन श्रेष्ठ प्यानल भन्ने थियो नि त।
प्यानल भन्नाले होइन, पक्ष र विपक्ष त भइहाल्नुहुन्छ नि जुन पनि,
तर त्यस्तो नहोस् क्या कलाकारी क्षेत्रमा, त्यो राम्रो।
भनेको समग्रमा एउटै हो।
समग्र एउटै कलाकार हो, तपाईँ पनि अध्यक्ष उठ्न पायो, म पनि पायो, उहाँ पनि पायो, जसलाई इच्छा लाग्यो सबै पाएको, ओपनली फलानु प्यानल फलानु प्यानल नहोस् क्या, त्यो राम्रो भएन,
त्यसलाई सुधार्नुपर्छ भन्ने तपाईँको मान्यता।
त्यसलाई सुधार्नु पऱ्यो। अब चाहिँ हुँदाखेरि चाहिँ प्रतिस्पर्धा सबैले गर्न पायो होइन, तर के छ भने प्यानल घोषणा चाहिँ नभएको राम्रो हुन्थ्यो भन्ने सोच हो क्या,
प्यानल घोषणा चाहिँ नभएको राम्रो हुन्छ।
नभएको राम्रो हुन्थ्यो, त्यो चाहिँ त्यो भयो। र बाँकी कुरा त सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई होइन, अब सिने क्षेत्रमा चाहिँ अब केही समय विश्राम भए तापनि आउने जाने क्रमहरू भइरहेको हो है। कतिपय सुटिङ भइसकेका मुभीहरू पनि रिलिज नभएको अवस्थाहरू छ र केही कुरा मुभी नयाँ मुभीहरूको कुराहरू पनि भइरहेको हुनाले फेरि पनि पुनः तपाईँहरू सामने आउने नै छु होइन।
कम ब्याक गर्दै हुनुहुन्छ
कमब्याक मुभी रिलिज भएको छैन, कमब्याक भन्नु कि के भन्नु त्यसलाई होइन।
होइन, अर्को नयाँबाट
नयाँ मुभीहरूको पनि कुराहरू भइरहेको छ, सायद चाँडै नै वार्ता टिमहरू भइरहेको अवस्थामा चाहिँ चाँडै नै हुने सम्भावनाहरू पनि छ होइन। फेरि तपाईँहरू कहाँ फेरि पनि आउनु होला, फेरि पनि तपाईँहरूले माया गरिदिनु होला भन्दै तपाईँहरूलाई फेरि नमन, नमस्कार, धन्यवाद।
जोजोलोप्पा, नमस्कार।
जो।
हस्।